नमस्कार। धार्मिक आस्था युट्युब च्यानल हेरेर बसिराख्नुभएका समस्त भक्तजनहरूलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ धार्मिक आस्था युट्युब च्यानलमा। सदा झैँ आज पनि हामी साप्ताहिक राशिफल लिएर यहाँहरूका समक्ष उपस्थित भइसकेका छौँ। साप्ताहिक राशिफललाई शुभारम्भ गर्नु पूर्व यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने आज नै सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। आउनुहोस्, साप्ताहिक राशिफललाई शुभारम्भ गरौँ। मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूको कुरो गर्नु पर्दाखेरि स्वास्थ्यमा मानसिक र शारीरिक रूपले अत्यन्तै राम्रो समय देखिएको छ। प्रेम सम्बन्धमा सुधार अनि समर्पण आउने समय देखिएको छ भने वित्तीय पक्षमा आम्दानीका स्रोतहरू खुल्नेछन्। पारिवारिक सम्बन्धको कुरो गर्नु पर्दाखेरि परिवारमा सुख र शान्तिका लागि विशेष किसिमको ध्यान दिनुहोस्। करियर क्षेत्रमा नयाँ अवसरहरूका सम्भावनाहरूका लागि बाटो खुल्ला रहनेछ। तपाईहरूले विशेष गरी सोमबारका दिन भगवान शिवको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ मेष राशि भएका व्यक्तित्वहरूको लागि। बृश राशि। बृश राशि भएका व्यक्तित्वहरूको स्वास्थ्य सम्बन्धी कुरो गर्नुपर्दा शारीरिक र मानसिक सन्तुलनमा केही सुधारहरू आउने देखिएको छ। प्रेम सम्बन्धमा नयाँ उत्साह अनि समझदारीहरू आउनेछन् भने वित्तीय पक्षमा आर्थिक तन्त्र सुधारको सङ्केत देखिएको छ। पारिवारिक सम्बन्धको कुरो गर्नुपर्दा पारिवारिक सम्बन्ध सशक्त बन्दै जानेछ भने करियर क्षेत्रमा पेसागत जीवनमा सुधार र प्रगतिहरू हुने देखिएको छ। विशेष गरी बिहिबार माता लक्ष्मीको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै राम्रो रहनेछ बृश राशि भएका व्यक्तित्वहरूको लागि। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूको कुरो गर्नु पर्दाखेरि स्वास्थ्यमा सामान्य सुधारहरू आउनेछन्। प्रेम सम्बन्धमा समर्पणको आवश्यकता देखिएको छ। वित्तीय पक्षमा भने खर्चको वृद्धि र आयमा कमीका सम्भावनाहरू देखिएका छन्। पारिवारिक सम्बन्धको कुरो गर्नुपर्दा पारिवारिक समझदारीको कमी हुन सक्ला, वैचारिक मतभेदहरूको स्थिति सृजनाहरू हुन सक्नेछन्। करियर क्षेत्रमा पेसागत समस्याहरूको समाधान हुने समय आएको छ। विशेष गरी बुधबार भगवान गणेशको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै राम्रो हुनेछ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूको कुरो गर्नु पर्दाखेरि स्वास्थ्यमा मानसिक शान्तिका लागि ध्यान र योग गर्नुपर्ने समय देखिएको छ। प्रेम सम्बन्धमा भने समझदारी र सन्तुलन ल्याउनु पर्ने देखिएको छ। वित्तीय पक्षमा लगानीमा लाभ, बचतको सुधारका सम्भावनाहरू बढेर आएका छन्। पारिवारिक सम्बन्धमा पारिवारिक सम्बन्धलाई सशक्त बनाउनु पर्ने देखिएको छ। केही वैचारिक मतभेदहरू हुन सक्लान्। नयाँ प्रेम सम्बन्धहरूको शुभारम्भ गर्ने समय पनि देखिएको छ। करियर क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। अत्यन्तै धेरै मेहनत गर्नुपर्नेछ भने तपाईहरूले विशेष गरी सोमबार भगवान शिवजीको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ कर्कट राशि भएका व्यक्तित्वहरूको लागि। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दाखेरि स्वास्थ्यमा सुधार र सन्तुलनहरू आउने देखिएको छ। प्रेम सम्बन्धमा रचनात्मक र समझदारीहरूका साथ र सहयोगहरू देखिनेछन् भने वित्तीय पक्षमा आर्थिक पक्षमा विस्तार र प्रगतिहरू हुनेछन्। पारिवारिक सम्बन्धमा परिवारसँगको सम्बन्ध सशक्त बनाउनु पर्ने हुन्छ। करियर क्षेत्रमा कामकाजी त्यसैगरी जीवनमा सुधार र स्थायित्व प्राप्त हुनेछ। पदोन्नति पनि हुन सक्ने समय देखिएको छ। विशेष गरी आइतबार भगवान सूर्यको उपासना गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ सिंह राशि भएका व्यक्तित्वहरूको लागि। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दा स्वास्थ्यमा सुधार र निरोगी जीवनको सङ्केत देखिएको छ।
प्रेम सम्बन्धमा सुख अनि शान्तिहरू आउनेछन्। वित्तीय पक्षको कुरो गर्नुपर्दा आयमा सुधार, आर्थिक स्थिति बलियो हुँदै जाने देखिएको छ। पारिवारिक सम्बन्धको कुरो गर्नुपर्दा पारिवारिक सुख अनि शान्तिका लागि विशेष किसिमको ध्यान दिनुहोस्। करियर क्षेत्रमा काम अथवा नोकरीमा जीवनमा सन्तुष्टि आउने समय देखिएको छ भने पदोन्नति पनि हुन सक्ला। विशेष गरी बिहिबार माता लक्ष्मीको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै राम्रो देखिनेछ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दा स्वास्थ्यमा मानसिक अनि शारीरिक स्वास्थ्यमा सुधार हुने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा सन्तुलन अनि समझदारीहरू आउने देखियो। त्यसैगरी वित्तीय पक्षको कुरो गर्नुपर्दा आर्थिक पक्षमा सुधार, नयाँ कामका अवसरहरू सृजनाहरू हुन सक्लान्। पारिवारिक सम्बन्धमा पारिवारिक जीवनमा खुसी र सामञ्जस्य स्थितिहरूबाट निर्मूल हुने समय देखिएको छ। करियर क्षेत्रमा कामकाजी अथवा नोकरीमा उन्नति हुनेछ, जीवनमा प्रगति हुने समय आएको छ। विशेष गरी शुक्रबार माता दुर्गाको पूजन गरेर कुनै पनि कार्यको शुभारम्भ गर्नुहोस्, अत्यन्तै राम्रो हुनेछ तुला राशि भएका व्यक्तित्वहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दाखेरि स्वास्थ्यमा सुधार आउने समय देखिएको छ, तर विशेष किसिमको ध्यान भने अवश्य दिनुपर्ने हुन्छ। त्यसैगरी माइग्रेनका समस्याहरूले केही समय सताउन पनि सक्लान्, त्यसैले आफ्नो खानपिनमा विशेष किसिमको ध्यान दिनुहोस्। प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेम सम्बन्धमा परिपूर्णता प्राप्त हुनेछ। अशान्ति भइरहेको छ भने शान्ति हुने समय आएको छ भने वित्तीय पक्षमा आर्थिक सन्देश, त्यसैगरी समृद्धि प्रगतिहरूको समय आएको हो। पारिवारिक सम्बन्धमा पारिवारिक जीवनमा सङ्कोच र समझदारीहरू हुन जरुरत छ। केही वैचारिक मतभेदको स्थिति भने अवश्य सामना गर्नुपर्ने हुनेछ। करियर क्षेत्रको कुरो गर्नुपर्दाखेरि करियर क्षेत्रमा राम्रो अवसरहरू प्राप्त हुनेछ। विशेष गरी मङ्गलबार हनुमान चालिसाको पाठ गरेर कुनै पनि कार्यको शुभारम्भ गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ वृश्चिक राशि भएका व्यक्तित्वहरूको लागि। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दाखेरि स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा केही असरहरू देखिन सक्लान्। त्यसैगरी मानसिक असरहरू प्राप्त हुने भएका कारणले गर्दाखेरि केही शान्तिका लागि ध्यानहरू अवश्य गर्नुहोला। प्रेम सम्बन्धको कुरो गर्नुपर्दा प्रेममा नयाँ उत्साह अनि सन्तुलन आउने समय देखिएको छ। वित्तीय पक्षमा आय, त्यसैगरी बचतमा सुधार हुनेछ। पारिवारिक सम्बन्धमा सुख शान्तिको समय स्थितिहरू सृजना भएर आउनेछन् भने करियर क्षेत्रमा नयाँ सम्भावनाहरू प्राप्त हुनेछन्। विशेष गरी बुधबार भगवान गणेशको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ धनु राशि भएका व्यक्तित्वहरूको लागि। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दाखेरि स्वास्थ्यमा सुधारका सङ्केतहरू रहेका छन् भने विशेष गरी आफ्ना खानपिनमा विशेष किसिमको ध्यान दिनुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा सन्तुलन र समझदारीहरूको स्थितिहरू आउनेछन् भने वित्तीय पक्षमा आर्थिक स्थिति बलियो रहनेछ। पारिवारिक सम्बन्धको कुरो गर्नुपर्दा पारिवारिकसँगको सम्बन्ध सशक्त बन्दै जानेछ। करियर क्षेत्रमा पेसागत जीवनमा सुधार अनि प्रगति हुनेछ। विशेष गरी शनिबार शनिदेवको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ मकर राशि भएका व्यक्तित्वहरूको लागि। कुम्भ राशि। त कुम्भ राशि भएका व्यक्तित्वहरूको कुरो गर्नुपर्दा स्वास्थ्यमा सुधारका सङ्केतहरू आएका छन्। प्रेम सम्बन्धमा उत्साह, त्यसैगरी समझदारीहरू उत्पन्न हुनेछन्। वित्तीय पक्षमा आय सुधार हुनेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। केही खर्च गर्ने समय भने अवश्य बनेको छ।
पारिवारिक सम्बन्धमा पारिवारिक जीवनमा शान्ति र समझदारीहरू आवश्यकता देखिन्छ। वैचारिक मतभेदहरू स्थितिहरू सृजना हुन सक्लान्। करियर क्षेत्रमा नयाँ चुनौतीहरू थपिनेछन्। नयाँ चुनौती र नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। त्यसैगरी आइतबार सूर्यदेवको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ कुम्भ राशि भएका व्यक्तित्वहरूको लागि। मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूको कुरो गर्नु पर्दाखेरि स्वास्थ्य राम्रो रहनेछ। प्रेममा समर्पण अनि समझदारीका स्थितिहरू बढ्नेछन्। वित्तीय पक्षमा वित्तीय स्थिति स्थिर रहनेछ र वित्तीय स्थितिमा बलियोपन प्राप्त हुनेछ। केही समय धन खर्च भने अवश्य गराउँछ, तथापि व्ययभन्दा आयको आम्दानी अत्यन्तै धेरै देखिनेछ। पारिवारिक सम्बन्धमा पारिवारिक जीवन शान्ति र प्रेम बढ्ने किसिमको देखिएको छ भने करियर क्षेत्रमा कार्य क्षेत्रमा सफलता प्राप्त हुनेछ। पदोन्नति हुने समय भने अवश्य आएको हो। विशेष गरी बिहिबार भगवान विष्णुको पूजन गरेर कुनै पनि कार्यको स्थलानी गर्नुहोस्, अत्यन्तै शुभ रहनेछ मीन राशि भएका व्यक्तित्वहरूको लागि।
हवस् त, तपाईंहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ त? सुझाव, सल्लाह अनि प्रतिक्रियाका लागि तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राशिफलले जे जस्तो बताए पनि मन, वचन अनि कर्मद्वारा आफ्ना कार्यमा लाग्नुहोस्, अवश्य सफलता एक दिन तपाईको हात पर्नेछ। हवस् त, यिनै जानकारीका साथबाट म पनि यहाँबाट बिदा हुन चाहन्छु। तपाईहरूका दिनहरू शुभ रहून्, सबैको कल्याण होस्, विश्वको शान्ति छाओस्, नेपाल आमाको जय होस्।